तिमीहरूको के अस्ति हामीले सर्ट क्वेसन गरियो है, त्यो कोरिलेसनको एक्सर्साइज हेर त सबैले। सर्ट क्वेसन भ्याइयो?
वानको एबी र ई गरेको थियो।
अब आज चाहिँ क्वेसन नम्बर 2, 2 ABC same छ, म चाहिँ एउटा गरिदिन्छु। एबिसी सेम छ, या 2 को एबिसी सेम है। अब म चाहिँ तिमीहरूको चाहिँ कोरिलेसनको एक्सर्साइज हामीले सर्ट क्वेसन हेर है सबैले, सर्ट क्वेसन चाहिँ सकियो। अब 2बाट 4 नम्बरसम्म गर्ने हो। अब तिमीहरूको क्वेसन चाहिँ 2 को एबिसी सेम छ, 2 को एबिसी सेम छ। म चाहिँ एउटा गरिदिन्छु, एउटा तिमीहरूले गर्ने, अनि 3 को गरिदिन्छु, अनि 4 को गर्ने, अनि त्यसपछि चाहिँ आज योबाट तिमीहरूको कोरिलेसन भन्ने च्याप्टर चाहिँ सकिन्छ। ल ल हेर अब 2 को एबिसीमा कुन गरौँ एउटा?
C number.
B गरिदिनु सर।
ल सी गरौँ। 2 को सी गरेपछि ए र बी मैले जसरी गरेको छु त्यही गर्ने। ल 2 को सी लेख त। ल 2 को सी, ल क्वेसन नम्बर 2 को सी हेर है। 2 को एबिसी सेम छ, मैले चाहिँ सी को गरिदिएँ। ल यसलाई हामीलाई के भनेको छ भन्दाखेरि यहाँ सुन है, determine the degree of relation between the age of the husband and wife yeah their wife. भनेपछि रिलेसन बिट्विन भन्ने बित्तिकै तिमीहरूको कार्ल पियर्सनको फर्मुला लगाउने है। हाम्रो एबिसीमा फर्मुला यही लगाउने है सबैमा। म यता फर्मुला लेखिदिन्छु। के अरे हाम्रो formula R is equal to सबैलाई समेसन एक्स वाइ माइनस ए एन हुन्छ है यहाँ, एन त्यो कपी हेर त, N summation X Y minus summation X into summation Y by root under N summation X square minus summation एक्सको whole square. अनि फेरि एउटामा चाहिँ एक्स हुन्छ रुट, अर्कोमा चाहिँ वाइ हुन्छ है, सबैमा यही लगाउने। ल N summation Y square minus summation वाइको होल स्क्वायर। तिमीहरूको एबिसी 3 पनि यही फर्मुला लाउने हो, 4 पनि यही फर्मुला लाउने हो। पहिला 3 को एबिसी को सी हेर है। अब एज अफ हस्बेन्ड, जहिले पनि तिमीहरूले यो सुरुको डाटालाई जहिले पनि एक्स दिने, नोटेसनकै एक्स। क्वेसन नम्बर 3 एमा त एउटा हाइट छ एउटा वेट छ, हाइटलाई एक्स मान वेटलाई वाइ मान। अनि बीमा दिइरखे ए र ए एक्स र वाइ। अनि सीमा चाहिँ एज अफ हस्बेन्डलाई एक्स मान, एज अफ वाइफलाई चाहिँ वाइ मान। अनि के के मल्टिप्लाई गर्नुपर्छ यहाँ फर्मुला हेर। अनि यहाँ फर्मुला हेर, ल एज अफ ल लेख सोल्युसन। ल एबिसी सेम छ है। ल हेर एज अफ हस्बेन्ड भन त यहाँ, एज अफ हस्बेन्ड, एज अफ हस्बेन्डको डाटा राख, यसलाई एक्स मान है, सुरुकोलाई एक्स अनि पछाडिकोलाई वाइ मान्ने। ल डाटा लेख, 23 22 23 22 अनि 24 23 26 अनि 27। ल अब लेख एज अफ वाइफ।
दुईटा 23 छ त।
ए दुइटै भयो त 20
25 होला सर।
ठिक छ। Age of Y, age of Y. ल यसलाई वाइ मान, वाइ माने पछाडि ल लेख त 20 18 20 20 18 20 21 21 21 21 22। ल ल टूको एबिसी सेम हो। मैले चाहिँ सीको जसरी गरेको छु त्यसरी नै अरू चाहिँ गर्ने। ल हेर, अब यहाँ एक्स why चाहियो। एक्स why त मल्टिप्लाई गर्नु पर्यो नि, सम भनेको त लास्टमा आउने हो होइन, यान भनेको चाहिँ यसैलाई काउन्ट गर्ने हो। तिमीहरूले जहिले पनि डाटामा दियो भने यो कार्ल पियर्सन रिलेसन बिट्विन भन्ने बित्तिकै सबैमा यही फर्मुला लगाऊ, यही फर्मुला लगाऊ। सुरुकोलाई एक्स मान, अर्कोलाई वाइ मान, अनि त्यसपछि चाहिँ यो मल्टिप्लाई के गर्नुपर्छ भन्दा एउटा एक्स why, एक्स why गर्नु पर्यो, अनि एक्स स्क्वायर नि गर्नु पर्यो है। एक्स why अनि एक्स स्क्वायर अनि वाइ स्क्वायर पनि चाहियो। ल यति मल्टिप्लाई गर, अनि तिमीहरूको यहाँ जोडेर राखिदेऊ। ल सबै जोड, अनि यहाँ लगेर राखिदेऊ we know that भनेर। ल यति गरिहाल त क्यालकुलेटरमा। ल सबैलाई जोड्न पर्छ है। यो चाहिँ यहाँ छ समेसन एक्स छ, सबैलाई जोड्नु पर्छ। यो समेसन why, summation x why, अनि यो समेसन एक्स स्क्वायर, अनि यो समेसन why square. ल ल सबै जोड त कति आउँछ? ए बी पनि यसरी नै गर्ने है, सेम फर्मुला यही हो। एबिसी पनि त्यसरी नै गर, एउटै फर्मुला छ, सजिलो छ यो। ल सबैले गर है, सबैले त्यहाँ टोटल निकाल। ओ स्मृति, स्मृतिले निकाल्छ है अब। ओ स्मृति, स्मृति।
सर।
ल कति आयो निकाल है त्यहाँ, त्यहाँ टोटल गर। त्यहाँ तैँले भन्ने हो है, यहाँ टोटल कति आउँछ त्यहाँ तैँले त्यत्तिकै बसिछ।
सर अनि एन को भ्यालु नि? एन को भ्यालु।
यान भनेको त काउन्ट गर के, डाटामा कतिवटा नम्बर छ? 1 2 4 5 6, 6 लेख, अनि त्यहाँ फर्मुला ल राखिदेऊ, अनि ट्याक्कै आउँछ।
ए
म यहाँ आन्सर हेर्छु। ए र बी पनि यसरी नै गर, अनि रजिस्टरमा सबै पढाएको जति लेख, रेडी बनाएर राख। यहाँ फिजिकल क्लास हुने बित्तिकै तिमीहरूको मैले फिजिकल क्लास भएको भोलिपल्ट मैले चेक गर्छु कतिको पढाएर रहेछ घर बसेर भन्ने कुरो थाहा हुन्छ नि त।
कहिलेदेखि हुन्छ र फिजिकल क्लास?
नोट चाहिँ बनाएर राख है, नोट ठ्याक्कै।
कहिलेदेखि हुन्छ के सर फिजिकल क्लास कहिलेदेखि हुन्छ?
त्यहाँ फिजिकल क्लास अब चाहिँ सुरु हुने भयो भनेको भोलिपल्ट कलेज आउँदा नोट कपी लिएर आउने, म चेक गरिहाल्छु। त्यो अहिलेसम्म पढेको त के पढे हेर्न परेन, अनलाइन यत्तिकै बसिहा कि अब यहाँ खोलेर पढ्न भने खोले बाहिर हिँडे कि के थाहा हामीलाई, भोलिपल्टै चेक गर्ने। ओ परवीन गरे तैँले?
गरिरहेको छु सर।
ए ल ल, अनि नोट पनि बनाएको नि अहिलेसम्म पढेको?
सर त्यही अब क्लासमा गरेको त्यही कपीमा गरेको छ।
अनि उमा गर्नु पर्यो नि त रजिस्टरमा।
बुक छैन, त्यही भएर अलि राम्रोसँग गर्न पाएन नि सर।
अब त बुक लिन जान, अब त हिँड्या नै मान्छे त्यहीँ पसलमा पाइहालिन्छ। बिसी बज्राचार्य अहिलेसम्म बुक त कहाँ हो अहिले?
म घरमा आएको छु सर।
कहाँ अरे घर तेरो?
रामेछाप।
अनि त्यतातिर स्टेसनरी पसलमा पाइँदैन?
जग्गामा।
पाइन्छ।
हो त, लिएर आइज नि त।
हस् सर।
यसो।
अँ, त्यो बिसी बज्राचार्यको।
सर, आन्सर त 0.80 आयो।
जेरो अँ, टूको एबी।
हो, त्यही हो। त्यही हो सर।
0.80, ल ठ्याक्कै। त्यो बुक चाहिँ तिमीहरूको सबै त्यही हो, त्यो मात्र यहाँ 12 भनेर लेखेको हुन्छ, त्यही 11कै हो। या राइटर पनि त्यही हो, सबै त्यही हो। बुकको त्यो अगाडिको कभर पनि त्यही हो, सबै त्यही हो।
भित्र भिन्दै छ होला नि सर?
हँ?
भित्र चाहिँ भिन्दै छ होला।
ए भित्र त त्यो भिन्दै भइहाल्छ नि लोन्ट। हो, त्यो बुक किनेर अहिले त अलिक सहज भयो नि त। यसो जाने बुक किनेर अनि सुरुबाट रजिस्टरमा बनाएपछि तिमीहरूको दुईचोटि गर्छौ। अब यहाँ उमा रजिस्टरमा नबनाएको जतिले अहिलेबाट सुरु गरिहाल। मैले स्ट्याटिक्सबाट पढाएको सुरुको क्लासबाट टक्क मिलाएर राख। यहाँ क्लास सुरु भएकै भोलिपल्ट चाहिँ म सबैको चेकिङ गर्छु।
सर, भर्खर आज त क्लास जोइन गरेको छ।
ए त्यसो भए त अगाडिको अब साथीलाई पठाइदिन भनेर भने नि लेख्न पर्यो। हेर, अब आज भोलि जोइन गरेर के गर्ने? कता छ कता छ फेरि थाहा हुन्न नि त हामीलाई त, त्यो पढ्न त परेन।
सर, अनि यो
रात दिन बसेर भने नि गर। ल, यो टोटल कति कति आयो भन त। ल समीक्षण, म टोटल मात्रै लेखिदिन्छु।
145।
145।
145। अनि समेसन why?
122।
122। X Y?
2959।
हँ?
2959।
ए दुई 959।
2959 sir.
अनि एक्स स्क्वायर?
3523।
3523। अनि why square?
2490।
ल, 2490। अब यो त एक्स why निकाल्दा 23 इन्टु 20 गर्ने, अनि एक्स स्क्वायर निकाल्दाखेरि यसको स्क्वायर गर्ने। 23को स्क्वायर गर यहाँ लेख, वाइ स्क्वायरमा चाहिँ 20को स्क्वायर गर यहाँ लेख है। अनि त्यसलाई जोड, अनि यहाँ चाहिँ भ्यालु राख है। यान भनेको चाहिँ यो कतै लेखिदिए हुन्छ। यान भनेको तिमीहरूको 6 छ। अनि we know that भनेर यहाँ लगेर चाहिँ हिसाब अलि राम्रोसित गर। आन्सर पनि त्यही छ, ठ्याक्कै त्यति आउँछ। ल ल, सबैले गरे होला नि, एकछिन पर्खिने हो। ल, गरेर सकेकोले यो ऊ नम्बर हेर्दै गर त। थ्रीको नि सेम यही हो, तर त्यहाँ what भनेर साइन छ है। त्यो वाट भनेको निकाल्न पर्यो, अनि त्यहाँ भ्यालु राखेर अनि यसरी नै गर्ने हो। ल, म हिन्ट्स दिन्छु है। ल, यसलाई भयो मेटिदिउँ। गयो भ्याइन होला, कता गयो?
भयो सर, भयो।
ल हेर, यो फर्मुला त म मेट्दिनँ अहिले चाहिन्छ।
ल अब क्वेसन नम्बर 3। ल क्वेसन नम्बर 3 को यहाँ सुन है, डाटा हामीलाई दिएको छ, एक्स र वाइ लेख, हेर के के छ के भयो। अनि एक्स र वाइ को डाटा दिएपछि तल पनि दिए है फेरि अर्थमेटिक मिन भनेको x and y series are 6 and 8 respectively भने नि। अर्थमेटिक मिन भनेको तिमीहरूको एक्स बार, एक्स बारको भ्यालु दियो 6, अनि फेरि वाइ बारको भ्यालु दियो, वाइ बारको भ्यालु दियो 8। अब वाइ बार निकाल्ने हो क्या त्यहाँ। अब त्यो वाट भठा नम्बर निकाल्नु पर्छ है, नम्बर निकालेर अनि त्यसपछि चाहिँ हामीले हिसाब गर्ने। ल पहिला डाटा लेख, सोलुसन। ल सोलुसन here ल लेख एक्स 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 भनेको दिएको छ 6 2 10 4 8 दिया, अनि वाइ भन्ने दिया तिम्रो 9 11। What छ है, वाट यो वाट छ, वाटलाई कुनै मान्दिनँ, एबिसी एक्सवाइजेड जे मान्दा नि हुन्छ है। ल यसलाई चाहिँ एक्स मान, एक्स मान्ने, अहिले यसको भ्यालु निकाल्नुपर्छ है अहिले पछि, एक्स अनि 8 7। ल अब यहाँ सुन, अब हामीले निकाल्न पर्ने त अगाडिको जस्तो यो सबै टेबल पहिला कम्प्लिट गरौँ है। ल एक्स why झिक, अनि एक्स स्क्वायर झिक, अनि वाइ स्क्वायर झिक। अब यो त त्यही पहिलाको जस्तो भयो। अब तिमीहरूले यो वाट भन्ने एक्स भन्ने कसरी यहाँ मिन दिए के, यो पनि गिभन छ। ल लेख त गिभन गिभन मिन, यी मिन अर्थमेटिक मिन भनेको एक्स बार, अर्थमेटिक मिन भनेको एक्स बार, एक्स बार कति दियो तिम्रो? एक्स बार दियो 6 6, अनि त्यसपछि and y bar, y bar भनेको तिम्रो 8 दियो। अब यहाँ सुन है, अब हामीले के गर्न पर्यो भन्दाखेरि यो भ्यालु निकाल्न पर्यो। एक्सको भ्यालु निकाल्दा कसरी निकाल्छ? यो समिसन why बार भनेको त समिसन why by an हो होइन। पहिला यसको समिसन why कति हुन्छ हेर त। ल समिसन एक्स अनि समिसन why, समिसन why जोड त पहिला 11 9 20 20 28 28 र 7 35 भयो भनेपछि एक्स प्लस 35 भयो समिसन why भनेको।
35 plus
अब यहाँ फर्मुला लगाइदेऊ त विनो, अब आइहाल्यो नि एक्सको भ्यालु। ल y bar is equal to summation y by n, y bar भनेको 8, समिसन why यो राख्यो, x plus 35, x plus 35 by n भनेको कतिवटा छ? 1 2 3 4 5 छ। ल 8 पञ्चे 40 भयो, कति आयो एक्सको भ्यालु? 8 पञ्चे 40 is equal to x plus 35 भयो। देयरफोर एक्सको भ्यालु आयो 5 आयो। ल अब तिम्रो यहाँ चाहिँ यहाँ एक्सको भ्यालु यहीँ लेखिदियो के, एक्सको भ्यालु कति आयो? 5 आयो, त्यहीँ लेखिदिने यहाँ यसरी आयो है। अब एक्स भ्यालु 5 आएपछि यहाँ कति भयो त? समिसन why कति भयो हेर त, एक्स एक्स भनेको 5 प्लस 35, 5 र 35 जोड्दा कति भयो? 40 आयो। ल ल समेसन why भनेको तिम्रो कति आयो? 40 आयो। ल अब निकाल, अब पहिलाको जस्तै निकाल त। ओ यो बुझे नि? बुझे बुझे होइन?
बुझेछ सर।
ल हो त्यसरी निकाल्ने।
सर, 0 -0.91 आयो।
हो, ठ्याक्कै मिल्यो। ल, -0.92 छ के अरे, त्यो केही हुँदैन।
पछाडि 9 नै छ नि त सर त पछि।
9 2 2 2 1 केही हुँदैन के त्यो पछाडिको नम्बर त। तिम्रो जहिले पनि यो विचार गर है फेरि यहाँ यो आर भनेको आन्सर चेक गर्ने तरिका यहाँ हेर। यो आर भनेको जहिले पनि यो चाहिँ एकदम है, यो नोट यो कपीको माथि लेखिरह, -1 lesser equal to r lesser equal to 1 हुन्छ यसको रेन्ज। यो भित्र चाहिँ आन्सर आउनु पर्यो। -1 ट्याक्कै आयो नि भयो, 1 आए पनि भयो, अथवा zero point something minus zero point something आए पनि आन्सर आयो।
एन्सर पनि आउन सक्छ सर।
यो तिमीहरूको जस्तो 1 पोइन्ट समथिङ आयो भने बिग्रियो। ल, पहिला त वाट भनेको ठाउँ निकालियो भ्यालु, अनि त्यसपछि चाहिँ तिमीहरूको यो वाट भनेको ठाउँ निकालिसके पछाडि यो बाटो यहाँ भ्यालु दिएको छ, यो बाटो निकाल, निकालेर अनि यहाँ राख्यो, पहिलाको जस्तै हो। यी सजिला पनि छन्। त्यहाँ सबैले बुक नै बुक जहाँ भयो भने पढ्न परेन, अनि फेरि पछि फेरि एक्जाम दिँदाखेरि अनि थाहा हुन्छ, आफ्नो भविष्य त हेर्नु परेन। क्वेसन नम्बर 4 है। अब क्वेसन नम्बर तिमीहरूको फोरमा के भने यहाँ सुन है, फोरको अलि लामो नि छ। In order to find the correlation coefficient भनेपछि त्यही आर निकाल्ने between the two variables x and y from 12 pair of observation. 12 भनेको यानको भ्यालु है। 12 पेयर अफ अब्जर्भेसन भनेको यान भनेको 12 भयो। अनि the following calculation were made. Summation एक्सको value पनि दिया, समिसन why पनि दिया, समिसन एक्स स्क्वायर नि दिया, समिसन why why square नि दिया, समिसन एक्स why पनि दिया। अब यहाँ हेर है। अनि त्यसपछि on subsequent verification it was found that the pair x भनेको 11 वाइ भनेको 4 वाज कपिड रङ। यो एक्स भनेको 11 र वाइ भनेको 4 चाहिँ रङ हो अरे, रङ गल्ती भ्यालु हो भनेको। अनि the correct value being, यी करेक्ट भनेको चाहिँ कति, एक्स भनेको 10 रहेछ, 10 एक्स भनेको 10 हुने ठाउँमा एक्स भनेको 11 लेखिदिएछ के। फेरि वाइ भनेको 14 हुने ठाउँमा वाइ भनेको 4 लेखेछ। Find the correct value of correlation coefficient. अब तिमीहरूलाई यहाँ सुन है, अब तिमीहरूलाई यो रङ आइटम, यो कपिड रङ आइटम र करेक्ट आइटम दियो भने यसलाई तिमीहरूले चाहिँ यो माथि दिएको टोटल छ नि, यो सबैलाई चाहिँ करेक्टेड बनाउन पर्छ। यो करेक्टेड बनाउँदाखेरि जहिले पनि यो टोटल जस्तो समिसन एक्सलाई करेक्टेड बनाउन पर्यो भने यो 30बाट रङ आइटमलाई घटाउने, जहिले पनि करेक्ट आइटमलाई जोड्ने। हाम्रो त सबैको भ्यालु दिया नि, समिसन एक्स 30 दिया, यो 30 टोटल भयो, 30मा चाहिँ करेक्ट जोड्ने रङ घटाउने। फेरि समिसन why भनेको 5 दिया, त्यो 5मा नि के गर्नु पर्यो, करेक्ट चाहिँ जोड्न पर्यो, रङ चाहिँ घटाउन पर्यो। अनि फेरि समिसन एक्स स्क्वायर दिया 670, त्यो टोटलमा चाहिँ रङ चाहिँ घटाइदेऊ, करेक्ट चाहिँ जोड। समिसन why स्क्वायरको त्यो टोटलबाट रङ जहिले पनि फाल्ने हो, फाल्ने भने के हो, घटाउने हो। अनि करेक्ट भनेको जहिले पनि जोड्ने हो, करेक्ट भनेको जहिले पनि जोड्ने। अब कसरी गर्ने त भन्ने कुरो हेर है। अब here भनेर ल्याएर त दिएको कुरो पहिला। ल अब यसरी गर। ल यहाँ सुन है। अब यहाँ दिया क्वेसन नम्बर 4 को। ल सोलुसन। ल here भइसक्यो। यहाँ भनेको 12 लेख। के भयो? ल यान भनेको लेख 12। ल हेर है, यहाँ यान भनेको 12 लेख, अनि त्यसपछि लेख समिसन एक्स। समिसन एक्स भनेको लेख 30, अनि लेख समेसन why. यसरी लिएर जाऊँ न सिधै सिधै। ल समेसन एक्स भनेको 30, समेसन एक्स स्क्वायर भनेको 670, समेसन why भनेको 5, समेसन why square भनेको 285, अनि समेसन एक्स why भनेको लेख 334। करेक्टेड भ्यालु भने लेख त, करेक्टेड भ्यालु। ल करेक्टेड भ्यालु दिए अनि रङ भ्यालु पनि दिए है। रङ भ्यालु अथवा आइटम जे भने नि भयो। ल करेक्टेड भ्यालु दिए, एक्स भनेको चाहिँ 11 दिए, वाइ भनेको दिए तिम्रो 4। रङ भ्यालुमा लेख। ए भएन भएन, ए उल्टो भएछ। करेक्टेड भ्यालु भनेको बिङ भने है त्यहाँ, एक्स भनेको 10, वाइ भनेको 14। ल रङ भ्यालु भनेको अगाडि क्वेसनले भने है वाज कपिड रङ भने के, एक्स भनेको 11, एक्स भनेको 11, वाइ भनेको तिम्रो 4। ल अब तिमीहरूलाई यहाँ सुन है, यस्तो करेक्ट र रङ आयो भने अब हामीलाई त करेक्टेड बनाउन छ। सबैलाई करेक्टेड बनाउनको लागि यो टोटल छ नि, यो यान त केही गर्न परेन। यो समिसन एक्स टोटलमा एक्स भनेको एक्समा मात्रै हेर्ने के, यहाँ तल यहाँ एक्स आयो भने एक्स 10लाई जोड्ने, 11 घटाउने एक्सको। फेरि एक्स स्क्वायर भनौँ भने स्क्वायर छ, 10को स्क्वायरलाई जोड्ने, 11को स्क्वायर घटाउने, अनि फेरि वाइ भनेको वाइमा हेर्ने। हेर यहाँ के भनेको थिएँ, वाइ स्क्वायर भनेको स्क्वायर स्क्वायर गर्ने दुईटा, अनि एक्स why भनेको चाहिँ मल्टिप्लाई गर्ने, एक्स why x why multiply. ल यसरी गर्ने हेर। अब यो करेक्टेड बनाउनु पर्यो क्या। अब यहाँ हेर, करेक्टेड यान भनेको त त्यही भइहाल्यो, यो माथि भयो है। ल यान भनेको त तिम्रो 12 भयो। करेक्टेड सबैले करेक्टेड समेसन एक्स भन, करेक्टेड समेसन एक्स भनेको करेक्टेड कति छ यहाँ टोटल 30मा यहाँ एक्स आयो भने एक्स मात्रै हेर्ने कि यहाँ तल यो करेक्टेडलाई जोड्ने, रङलाई घटाउने, एक्सको मात्रै। एक्स भनौँ भने एक्सको मात्रै, एक्स स्क्वायर भनेको भनौँ भने त्यही नम्बरलाई स्क्वायर गरिदेऊ, वाइ भनेको वाइमा हेर्ने, अनि एक्स why भनेको दुईटा मल्टिप्लाई गर्ने हो, एउटा जोड्ने अर्को घटाउने। भनेपछि करेक्टेड समेसन एक्स भनेको टोटल कति आयो 30मा। अब यो करेक्टेड कति हो एक्सको भ्यालु 10, 10लाई जोड अनि 11लाई घटाइदेऊ, हो यसरी गर्ने। ल त्यो टोटल निकाल्दै गर है। करेक्टेड सबैलाई बनाऊ, करेक्टेड समेसन एक्स स्क्वायरलाई बनाऊ। समेसन एक्स स्क्वायरको टोटल फेरि यहाँबाट राख है, 670 670। अनि यहाँ एक्स स्क्वायर भएपछि यो नम्बर पनि स्क्वायर गर्ने, यसलाई जोड, प्लस 10को स्क्वायर माइनस 11को स्क्वायर गर्ने हो, यसरी टोटल निकाल। अनि
सर 0.78 आयो आन्सर।
ल करेक्टेड,
यस्तो बिचमा प्याच प्याच बोल्ने काम नगर न, सरले गर्दै हुनुहुन्छ त, तिमीले बुझेर हुन्छ।
करेक्टेड समेसन why, summation y भनेको तिम्रो टोटल कति छ? फाइभमा। अब वाइ भनेपछि वाइको हेर्ने है, यहाँ एक्स भन्यो भने एक्सको हेर्ने, वाइको भने वाइ हेर्ने। यो करेक्टेडलाई जोड, 14 जोडियो प्लस 14 अनि 4लाई चाहिँ घटाइदियो। ल अब फेरि लेख corrected summation y square गर। वाइ स्क्वायर भनेको टोटल कति छ? 285। अब यहाँ स्क्वायर गर्नु पर्यो है, 285 प्लस 14को स्क्वायर माइनस 4को स्क्वायर गर। अनि करेक्टेड लास्टमा एउटा बनाउनु पर्यो करेक्टेड समेसन एक्स why. X Y भनेको एक्स वाइको टोटल राख 334 334 गर। अनि एक्स why भनेपछि यहाँ सुन है, यो करेक्टेड भ्यालुको एक्स why दुईटा मल्टिप्लाई गर्नु पर्यो होइन, यहाँ एक्स why छ नि त, 10 इन्टु 14, यसलाई जोडेर है, जोड, करेक्टेड त जोडिन्छ नि, 10 इन्टु 14 अनि माइनस रङलाई घटाइदेऊ, माइनस 11 इन्टु 11 इन्टु 4। ल कति आयो? अनि तिमीहरूले यो भ्यालुहरू लगेर राख्ने हो अहिलेको फर्मुलामा, यो भ्यालु राख्ने कुरो भएन, यसलाई त हामीले करेक्टेड बनाइयो नि त। अब करेक्टेडको भ्यालु लगेर तिमीहरूको चाहिँ अहिलेको फर्मुलामा राख्दियो, सकिन्छ। ल we know, अब यहाँ लगेर राख, we know यहाँ लेख्नुपर्छ है, corrected, we know corrected, corrected, we know corrected correlation coefficient is equal to correlation भनेको आर, यसलाई आरसी भन्छ है तल, सी भनेको नोटेसन यो कोरिलेसनको करेक्ट भनेको है, करेक्टेड कोरिलेसन भन्छ कि यो तल सी दियो, is equal to अहिलेको फर्मुला, अहिलेको फर्मुला हालिदेऊ ट्याक्कै आउँछ। N summation X Y minus summation X summation Y by root under, अब त्यही अहिलेको फर्मुला हो, N summation X square minus summation एक्सको whole square. अनि फेरि एन, अब यहाँ वाइ लेख है, N summation Y square minus summation वाइको होल स्क्वायर। एउटा रुटमा एक्स लेख्ने, अर्को रुटमा वाइ लेख्ने। ओ निशा, यो निशा बल्ल आइछ। ओ निशा, निशा, ल यहाँ आएको भ्यालु लेख है, यो जोड घटाउ गरेर कति आउँछ, अनि यहाँको यो भ्यालुलाई यहाँ राख्ने, यो करेक्टेड बनाइए हामीले, करेक्टेड भ्यालु चाहिँ लेख्न पर्यो।